ए के छ खबर आज? सन्चै हुनुहुन्छ?
राम्रो छ एकदम,
गाँजाको चिया भर्खर खानुभयो, कस्तो लाग्यो दाइ?
एकदम राम्रो। गाँजाको चिया खानुहोस्, हेल्दी बन्नुहोस्।
फ्यान्टास्टिक होइन?
म पनि सधैँ गाँजाको चिया खान्छु। गाँजाको चिया स्वास्थ्यको लागि एकदम राम्रो हो। गाँजाको चिया सबैले खानुहोस्, घरमा एउटा गाँजाको रुख रोप्नुहोस्, अन्यथा नलिनुहोस्। र यो नराम्रो कुरा होइन, गाँजाको रुख रोप्नुहोस् भन्दाखेरि फेरि यो इलिगली कुराहरू हुनसक्छ, तर गाँजाको रुख चाहिँ आफूले युज गर्नुको लागि, चिया खानको लागि होइन, हरियो पत्ता त्यो खाँदाखेरि स्वास्थ्यको लागि राम्रो हुन्छ।
हरियो पत्ताबाट होइन?
अब जति पनि तपाईँहरूले अहिले हेर्नुभयो गाँजा सम्बन्धीको होइन, विभिन्न औषधिहरू उहाँले चाहिँ बनाउनु भएको छ। उहाँले यहाँ एउटा फ्याक्ट्री राख्नु भएको छ होइन, धेरै चिजहरू उहाँले उत्पादन गर्नुभएको छ र धेरै चिजहरू राम्रो राम्रो चिजहरू बनाउनु भएको छ। अझ उहाँले त बेकरी पनि बनाउनु भएको थियो, अहिले चाहिँ अलिकति ठाउँको अभावले गर्दाखेरि बेकरी सबै बन्द गर्नुभएको छ होइन।
सर्टन कारण
र यहाँहरूले छिट्टै बेकरी पनि खान पाउनुहुनेछ, गाँजाको विभिन्न प्रकारहरू खान पाउनुहुनेछ। साथै यहाँले चाहिँ नि उहाँसँग कन्ट्याक्ट गरेर तपाईँले पक्कै पनि कन्ट्याक्ट गर्नुहुनेछ र विभिन्न औषधिहरू जिउ चिलाउनेदेखि लिएर बच्चाहरूका बोन बढाउनेदेखि लिएर बोन पेनदेखि लिएर होइन, हरेक कुराहरू जो बच्चाहरू बोल्न सकिरहेका छन् यी कुराहरूलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि उहाँसँग कन्ट्याक्ट गरेर यो औषधि जो पीडित हुनुहुन्छ उहाँले युज गर्न सक्नुहुन्छ होइन। त्यही हो, गाँजा एकदमै राम्रो, स्वास्थ्यको लागि धेरै राम्रो।
कतिपय नबुझ्नेले भन्छन् नि दाइ, गाँजाको चिया खाएर पनि लड्ने पो हो कि लाग्ने पो हो कि भन्दो रहेछन् नि कतिले।
होइन होइन, लड्दैन लड्दैन लड्दैन, यो लड्दैन।
लड्दैन है?
यो जुन चिजलाई पनि औषधिको रूपमा खायो भने केही पनि हुँदैन होइन। जो मान्छेले बढी सेवन गर्छ, जो मान्छेले बढी चिज बढी गाँजा खान्छ भने त्यो त पक्कै लाग्छ होइन। गाँजा भनेको थोरै हुन त यो लिगली छैन नेपालमा, यो भन्न पनि मिल्दैन, तर औषधिको रूपमा खान चाहिँ मिल्छ है, राम्रो छ
औषधिको रूपमा,
good for health, sir, very good for health.
होइन, हेल्थको लागि चाहिँ राम्रो छ है।
यो अहिले कतिपय राष्ट्रमा लिगलाइज गरिसकेको अवस्था छ, के छ तपाईँको यसमा के छ दाइ भनाइ? नेपालमा पनि लिगलाइज हुनुपर्छ, औषधि स्वरूप चाहिँ युज गर्न पाउनुपर्छ भन्ने छ कि के छ तपाईँको विचार?
होइन, अब यो गाँजालाई चाहिँ अब लिगलाइज गर्नु त धेरै राम्रो कुरा हो होइन। अब गभर्मेन्टको रुल्स के छ, गभर्मेन्टको सोच के छ, गभर्मेन्टले कसरी अगाडि बढिरहेछ, उनीहरूको नियमअनुसार हामी अगाडि बढ्न सक्दैनौँ होइन।
इकोनोमिक त राम्रो हुन्छ भन्छन् नि।
र राज्यलाई चाहिँ फाइदाको रूपमा जस्तै गाँजाबाट चाहिँ नि यो औषधि मात्रै नभएर गाँजाबाट जुत्ता बन्छ, ज्याकेट बन्छ, कपडाहरू बनाएका छन्, टोपीहरू बनाएका छन् होइन। अहिले चाहिँ हामी गएर चाहिँ हामी युज गर्न सक्छौँ, हामीले त्यो चाहिँ ठमेला गएर किन्न सक्छौँ होइन। विभिन्न कुराहरू यो गाँजा त तपाईँको जरादेखि डाँडदेखि पातदेखि यसको चाहिँ गेडादेखि लिएर सम्पूर्ण चिजहरू काममा आउँछ कि
भनेपछि वेस्ट केही पनि हुँदैन।
Waste जस्तो के पनि हुँदैन, वेस्ट वेस्ट।
जस्तो दाजुले अस्ति नै एउटा के भन्नुभएको थियो नि, जस्तो कति खर्ब चाहिँ राज्यलाई फाइदा हुन्छ भन्ने,
मैले भनेको चिज यो मैले धेरै इन्टरभ्यूमा बोलेको छु। नेपाल सरकारले लिगलाइज गर्ने मेथड गर्ने, यसलाई लिगलाइज गर्ने सोच भयो भने यसलाई कसरी लिगलाइज गर्ने र यसको ट्याक्सेस सिस्टम चाहिँ वर्ल्डले कसरी यसलाई ट्याक्स उठाइरहेको छ होइन, यसलाई म्याक्सिमम् कसरी बाहिर बजारमा यसलाई एक्सपोर्ट गर्ने, त्यसको लागिमा चाहिँ मैले नेपाल सरकारलाई लिगलाइज भएको हाम्रो टिमको हिसाबमा लिगलाइज भएको 5 वर्षभित्रमा 6 खर्बसम्म राजस्व चाहिँ हामी तिर्न सक्छौँ सरकारलाई नेट 6 खर्ब नेट हामी राजस्व तिर्न सक्छौँ।
6 खर्ब है। उसो हजुर त पाइलट हुनुहुन्थ्यो कोही, अहिले त तपाईँ अवकाश भइसक्नु भएको छ क्यारे होइन?
हजुर हजुर हजुर
यो उसमा गाँजाको यो सम्बन्धी यति धेरै नलेज कसरी आयो तपाईँमा चाहिँ?
सर, मैले गाँजाको विषयमा त मैले पढेकै हो सर। मैले गाँजामा आफूलाई एकदम पलिस गरेर आफूलाई पढेर अझ पनि म पढ्छु।
ए
मैले किताब लेखेको छु गाँजाको बारेमा, यसका बेनिफिटहरू। मैले आफ्नो मेहनत, युनिभर्सिटीको मेहनत, मलाई पढाउनु भएको ठुल्ठुला साइन्टिस्ट, टिचर्स, डक्टर्सहरूको मेहनतले नै मैले सिकेको सर गाँजामा। मैले सेल्फ नलेज पनि अलिअलि धेरै लिएँ, तर मेरो मेहनत चाहिँ मैले एजुकेसनबाटै मैले लिएको। गाँजाको बारेमा चाहिँ मैले पढेर प्राप्त।
कस्तो कस्तो बिरामीहरू आउने गर्नुहुन्छ यहाँ खास?
यहाँ मोस्टली आउने भनेको क्यान्सरको, मोस्टली हामीसँग क्यान्सरको बिरामीहरू आउनुहुन्छ र प्लस अनेक थरीको बिरामी चाहिँ आउनुहुन्छ, धेरै थरीको बिरामी आउँछ। त्यसमध्येमा हामीले 75 देखि 80% मान्छेहरू हामीसँग रिपिटेड हाम्रो औषधि ल्याएर खाइरहनु भएको छ। उहाँहरू अहिले निरोगी हेल्दी भएर पनि हिँड्नु भइरहेछ। मैले वैशाखको त्यो जेठको 20-22 गते उहाँहरू आउँदै हुनुहुन्छ काठमाडौँ फेरि हामीसँग इन्टरभ्यू दिनलाई। उहाँहरूलाई फेरि मैले बोलाएर जो जो हाम्रो औषधि खाएर क्यान्सरबाट अरू चिजहरू जो मान्छे निकाल्नु भएको छ उहाँहरूलाई हामीले 12-15 जनालाई एकै ठाउँमा राखेर एउटा ठुलो एउटा इन्टरभ्यू दिने पनि हामीले एउटा प्लान चाहिँ गरिरहेको छौँ। यही जेठको 20-22 गतेतिर हुन्छ सर।
20-22 गतेतिर। मुकुन्द दाइ, जस्तो तपाईँको पनि अलिकति घुँडा दुख्छ भन्नुभएको थियो अलि अघि नै होइन, कस्तो के भएको खास तपाईँको चाहिँ घुँडामा?
घुँडा दुख्छ भनेको छु।
उमेरले हो कि? हुन त 16, 18, 19 वर्ष मात्रै पुग्नु भएको छ अहिलेसम्म होइन?
उमेर
हजुर।
यस्तो हुन्छ क्या, यस्तो हुन्छ उमेर मान्छेलाई घुँडा दुख्ने उमेरले मात्रै हुँदैन होइन, विभिन्न कारणहरू हुन सक्छन्। कसैको एक्सिडेन्ट परेर घुँडा बिग्रेको हुन्छ, कसैको चाहिँ क्याल्सियमको कमी भएर हरेक कुराहरूको कमी भएर बिग्रेको हुनसक्छ होइन। कोही मान्छेको चाहिँ नि अब बुढ्यौलीपनले पनि दुखेको हुनसक्छ होइन। यो विभिन्न कुराहरू छन् र त्यसमा चाहिँ नि अब मैले अघि नै भनिसकेँ, यो घुँडा दुखाइलाई होइन जसमा चाहिँ घुँडा दुखेको छ, ढाड दुखेको छ, त्यो चिजलाई पनि यहाँ गाँजाको ओइल छ होइन, त्यो युज गर्दाखेरि होइन तेल छ, त्यो युज गर्दाखेरि धेरै राम्रो हुन्छ।
तेल समथिङ के रहेछ है?
सरले मलाई पनि पठाउनु भएको छ, म पनि त्यो युज गर्छु र कस्तो हुन्छ यहाँहरूलाई पछि म पक्कै बताउनेछु र मलाई लाग्छ 100% ठिक हुन्छ।
हुन्छ हुन्छ दाइ, अब यतिखेर तपाईँ पनौती जान आँट्नु भएको छ, थोरै कुराकानी आइहाल्यो, कुराकानी गरौँ जस्तो जोडी होइन हामीले। के भन्नुहुन्छ अन्त्यमा जाँदा जाँदै?
अन्त्यमा मैले अघि नै भनिसकेँ होइन, नेपाल सरकारले उहाँलाई लिगलाइज गरिदियो भने उहाँले भनिसक्नुभयो 6 खर्ब रुपियाँ म आफै दिन्छु गभर्मेन्टलाई भन्नुभएको छ।
यसलाई लिगलाइज गर्नुपर्छ। इकोनोमिक क्राइसिस
यो त not joke नि होइन, 6 खर्ब भनेको होइन। र यस्तो उहाँले मात्रै होइन, धेरै मान्छेहरूले चाहिँ गाँजालाई लिगलाइज गर्नुपर्छ भनेर आवाज उठाइरहनु भएको छ। जस्तै काठमाडौँको मेयर होइन केशव स्थापित, उहाँले पनि पहिला गाँजा पूर्व
स्थापित
पूर्व मेयर
मेयर होइन गाँजालाई चाहिँ यो लिगलाइज गर्नुपर्छ, यसको खेती गर्नुपर्छ भनेर लागिरहनु भएको छ होइन।
हाम्रो माननीय शेरबहादुर तामाङजीहरू पनि।
शेरबहादुर तामाङजीहरू धेरै माननीयहरू पनि लाग्नु भएको थियो होइन। अब राज्यको पोलिसी के छ त्यो अनुसार चाहिँ यसलाई कसरी हुन्छ होइन, यो चाहिँ राज्यलाई चाहिँ के भन्छ आम्दानी पनि बढ्ने कुरा हो नि होइन।
हो,
विदेशमा चाहिँ गाँजा खेती गरेर कति कमाइरहेका छन्, तर हामीले चाहिँ यहाँ के गरेका छौँ भनेदेखि यसलाई ब्यान गरेका छौँ, खेती गर्न ब्यान गरेका छौँ, राज्यको नियमअनुसार ब्यान गरेर। यो हुन त यो गलत युज भएर त्यो गरे पनि हुनसक्छ होइन, तर यसलाई युज चाहिँ सही गर्नु पऱ्यो, गलत युज गर्नेलाई कारवाही गर्नु पऱ्यो, सही युज गर्नु पऱ्यो। र उहाँहरू जस्तो चाहिँ नि उद्यमीहरूलाई, उहाँहरू जस्तो यत्रो फ्याक्ट्री राखेर बसेको मान्छेहरू राज्यलाई यत्रो धेरै म चाहिँ कर तिर्छु यो गर्छु भनेर चाहिँ भनिरहनु भएको छ होइन। उहाँहरूलाई चाहिँ राज्यले केही त्यो साङ्ग्रो घेराबाट अलिकति फराकिलो घेरा बनाएर फुक्का गरेर उहाँहरूलाई यो काम गरिदिनुपर्छ र राज्यको यो राजस्व चाहिँ बढाउनुपर्छ भन्ने लाग्छ मलाई।
फुकुवा गरिदिनु पर्यो। हुन्छ मुकुन्द थापा दाइ,
हस्, thank you so much sir.
कुराकानी भयो होइन। हस्
हस् हस् है त, पछि भेटौँ।
Thank you sir. म सरसँग कन्ट्याक्ट गर्छु सर है।
हस् हस् है त। त्योभन्दा पनि मैले यो ठाउँ देखेँ नि, सरसँग चिन्ने मौका पाएँ, यो ठाउँ देखेँ होइन, त्यसले गर्दाखेरि मैले पनि केही केही कुराहरू सिक्ने मौका पाएँ होइन, त्यसको लागि हजुरलाई धन्यवाद।
हजुर सर, हजुर सर, हजुर हजुर। गाँजामा त म हजुरलाई एउटा क्लासै दिन्छु।
एकदमै एकदमै होइन, मान्छेले के भन्छ भनेदेखि म ठुलो म सानो भन्छ होइन, हामीले अर्ती भनेको घरतीको पनि मान्नुपर्छ भन्छ होइन।
हजुरले अब मान्छेलाई कसैलाई पनि भोलि पढाउनु सक्ने ट्रिक बनिहाल्यो।
जो मान्छेले विज्ञले त्यो सिकेको कुरा, बच्चाले पनि त्यो कुराहरू जानेको हुन्छ र त्यो जानेको कुरा हामीले दिनुपर्छ र हामीले सिकेको कुरा फेरि अरूलाई सिकाउनु पर्छ क्या।
अरूलाई सिकाउनुपर्छ, सिकाउनुपर्छ, सिकाउनुपर्छ। त्यो जेनेरेसन ग्याप गर्नुहुन्न सर।
त्यो भएपछि मात्रै।
त्यो जेनेरेसनको सबैभन्दा ठुलो चिज भनेको मैले जानेको कुरा मेरो जेनेरेसनलाई दिनुपर्छ, मेरो जेनेरेसनले हजुरहरूलाई दिन्छ, हजुरहरूले अर्कोलाई दिने, अर्कोलाई दिँदा नै हामी युनाइटेड हुन्छ। So that is the main part होइन।
Okay,
no one is big, कुनै पनि मान्छे ठुलो हुँदैन सर।
मलाई लेट भयो,
मानिस हामी आफैमै।
हुन्छ हुन्छ हुन्छ, बाई बाई दाइ।
बाई बाई, पछि भेटौँ है।
नमस्कार। यतिखेर हामी पवन राज जोशी आदरणीय समाजसेवी पनि हुनुहुन्छ। उहाँ विशेष गरी पछिल्लो समय गाँजाको विभिन्न परिकारहरू चाहिँ उहाँले बजारमा डिस्ट्रिब्युसनदेखि लिएर उहाँले छुट्टै प्रकारको कम्पनी पनि आफैले चलाउनु भइरहेको छ र उहाँले गाँजा सम्बन्धी धेरै नलेजहरू पनि दिइराख्नु भएको छ र आयुर्वेदिक दबाईदेखि लिएर हरेक कुराहरू बनाउँदै बजारमा उहाँले ल्याइराख्नु भएको छ र धेरैजनालाई फाइदा भएको कुराहरू पनि हामीले सुनिरहेका छौँ। आज हामी थोरै यही विषयमा कुराकानी गर्नेछौँ र समसामयिक विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। पवन सर,
Thank you sir. हजुरको सबै टिमलाई मेरोबाट नमस्कार। हजुर म ठिक छु सर, राम्रो छ।
सन्चै हुनुहुन्छ? अलिकति चेन्ज देखिनुभएछ आज है, अलिकति अस्ति दाढीले गर्दाखेरि
अहिले दाढी राखेर अलिकति चेन्ज भएर होला सर, दाढीले गर्दा।
के छ अहिले व्यापार बिजनेस कस्तो छ? यो गाँजाको अहिले विभिन्न प्रोडक्टहरू बजारमा ल्याइराख्नु भएको छ यहाँले नयाँ नयाँ।
मेरो व्यापार त सर अहिलेसम्म ठिकै छु सर। त्यस्तो बजारको सिनियरमा हामी त्यस्तो बजारै घटिसकेको छैन, किन हामी अलिकति मेडिकल फिल्डमा भएर पनि हाम्रो बजार अहिलेसम्म राम्रै छ सर। सरहरूको माया पासो सब राम्रै छ सर।
योभन्दा अगाडिको हामीले भिडियो जसरी सार्वजनिक गरेको थियौँ, कतिपय दर्शकहरूले त्यो भिडियो हेरेर फेरि झुक्केर पनि त्यही पेप्सी कोलामा जान सक्नुहुन्छ होइन। अहिले यता ज्ञानेश्वरमा हुनुहुँदो रहेछ। अलिकति पहिला ठेगाना अलि हजुरले गरिदिनुहोस् अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ।
हजुरहरूको मेरो ठेगाना हो, पहिला म पेप्सी कोलामा गएको थिएँ, सर्टेन 1.5 महिना जस्तो त्यहाँ हामी बसेका थियौँ। त्यहाँ चाहिँ हामीले बेकरीहरूको लागि भन्ने स्पेसल्ली हामी त्यहाँ गएको थियौँ। तर सर्टेन टेक्निकल्ली प्रब्लम्सहरू भएको हुनाले हामीलाई र हाम्रो कम्पनीलाई अलिकति प्रब्लम भएको हुनाले चाहिँ हामीले चाहिँ पेप्सी कोलाबाट अहिले ज्ञानेश्वरमा हामी सरेको छौँ। हजुरहरूलाई कुनै पनि इन्फर्मेसन्सहरू दिनलाई मलाई 9851026782मा मलाई फोन गर्नुहोला। र ज्ञानेश्वरमा हामी तोयराज भवनको थर्ड फ्लोरमा दावा कम्पनी भनेर हामीले अफिस राखेको छौँ। हजुरलाई कुनै पनि चिजको या मेडिसिन चाहिएमा या गाँजाको कुनै पनि चिज चाहिएमा हामीलाई ज्ञानेश्वरमा तोयराज भवनमा आउनुहोस्। हामी तपाईँहरूलाई इजिली हामीसँग भएको बेस्ट मेडिसिन हामी हजुरहरूलाई सधैँ दिनेछौँ।
हजुरकोमा अहिले यो कस्तो कस्तो मेडिसिनहरू छ? अहिले बजारमा धेरै जसो क्यान्सर पीडितहरू भइराख्नु भएको छ। के छ यो क्यान्सरको सम्बन्धी जस्तो सुरुवाती चरणमा के हुँदो रहेछ र कसरी यसलाई चाहिँ गर्नु मिल्दो रहेछ?
सुरुवाती चरणमा क्यान्सरको मानिसलाई डिफ्रेन्ट डिफ्रेन्ट वेबाट मानिसलाई क्यान्सर थाहा हुन्छ।
जस्तै पेटको क्यान्सर भयो भने त्यो मान्छेले भमिटिङ गर्न सुरु गर्छ र ऊ अनइजी हुन्छ, उसलाई सधैँ खाए कि भमिट गर्ने र उसलाई खाना अनडाइजेस्टिभ हुन्छ र खाना उसले पचाउन सक्दैन र उसले बजार डक्टरसँग गएर चेकअप गर्दाखेरि त्यस्तो टाइपको व्यक्तिहरूलाई पनि क्यान्सर हुने चान्सेस are more high. र तपाईँको अब जस्तै तपाईँको ब्रेनको क्यान्सर भयो भने उसलाई त्यो थाहा नै हुँदैन ब्रेनमा क्यान्सर भएको। जस्तै ब्रेनमा क्यान्सर चाहिँ तपाईँको लास्ट स्टेज सेकेन्ड स्टेजमा मात्र पुगेपछि जुन ब्रेन सुन्निने थालिसकेपछि त्यसमा चाहिँ ट्युमर देखिएपछि मात्र डक्टर्सहरूलाई थाहा हुन्छ। मोरलेस क्यान्सर चाहिँ हामीलाई किन क्यान्सर हामीलाई थाहा हुँदैन भन्ने कुरा चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भने हाम्रो लिभर, किडनी हैन, अनि तपाईँको अरू अर्गन्सहरू जति पनि हामीसँग भित्र भएका अर्गन्सहरू छ, सयपत्रीहरू हामीसँग जुन अर्गन्सहरू छ त्यो अर्गन भनेको हाम्रो डेड अर्गन हो। त्यो अर्गनमा तपाईँले काट्नुभयो भने पनि हामीलाई त्यो फिल हुँदैन हैन। त्यो डेड अर्गन र डेड अर्गन हामीले किन भनेको भने त्यो चिज चाहिँ तपाईँको पेटभित्रको जुन हामीसँग कनेक्ट भएको चिजहरू छ नि, त्यो अर्गन चाहिँ हामीले त्यसभित्र कुनै पनि चिजको क्यान्सर भयो या कुनै पनि चिजको त्यसमा लिभर सिरोसिस भयो भने हामीलाई एकदम लास्ट लास्ट मोमेन्टमा थाहा हुन्छ। किनभने those organs are live हो, तर त्यो पेनलेस अर्गन हो, त्यसमा पेन हुँदैन। हाम्रो पेन भनेको चाहिँ छालाको यो तीन लाइनमा मात्र पेन हो, त्यसपछिको तलको जति पनि अर्गनहरूमा कुनै पनि किसिमको रोग हुन्छ भने चाहिँ त्यसमा पेन नहुने भएको हुनाले चाहिँ यो टाइपको रोगहरू चाहिँ हामीलाई लास्ट मोमेन्ट भएपछि मात्र थाहा हुन्छ। र त्यस कारण चाहिँ जो मान्छेलाई सुरुमै कुनै पनि रोग लागेको छ र उहाँहरूले डक्टरसँग ट्रिटमेन्ट जानुभएको छ र ट्रिटमेन्ट गरिरहनु भएको छ भने चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गर्न सकिन्छ। र एकैताली लास्ट मोमेन्टमा थाहा पाउनु भएपछि त्यतिखेर चाहिँ मान्छे आत्तिन्छन्, मान्छेले सोच्ने समय पाउँदैन। र म क्यान्सर पेसेन्ट्सहरूलाई के भन्छु भने तपाईँले जुन स्टेजमा तपाईँलाई क्यान्सर तपाईँलाई थाहा पाउनु भएको छ भने तपाईँ नआत्तिनुहोस् र फेरि एकतालि त्यसलाई फेरि रिटेस्ट गर्नुहोस् र तपाईँले केमो लिनुभयो र तपाईँले त्यसमा अपरेसन गर्नुभयो भने तपाईँको क्यान्सर डिजास्टर हुन्छ, त्यसले होल बडीमा तपाईँलाई इफेक्ट गर्छ। र पहिला तपाईँहरूले सबैभन्दा पहिला तपाईँलाई क्यान्सर भएर थाहा पाउनुभयो भने त्यसलाई चाहिँ अपरेसन नगरिकन केमो नदिकन हामीसँग भएको औषधिहरू खानुहोस्, हामी तपाईँलाई best of the best medicine दिन्छौँ र त्यो औषधि खाँदा तपाईँलाई अलमोस्ट धेरै राम्रो गर्छौँ। र तपाईँले त्यसबाट पनि सक्नु भएन भने अहिले इन्डियामा धेरै राम्रो आयुर्वेदिक औषधिहरू पाइन्छ क्यान्सरको लागि र धेरै मान्छे ट्रिटमेन्ट पनि गरेर बाँचेको छन्। अहिले तपाईँको क्यान्सरको वर्ल्डको रेसियो हेर्नुहोस्, तपाईँको अपरेसन गरेर या किमो लिएर बसेको मान्छेको डेथ रेसियो धेरै छन्। जो मान्छेले अपरेसन नगरिकन आयुर्वेदिक या हेमको औषधिहरू, गाँजाको औषधि चलाएर बसेको चाहिँ उहाँहरूको चाहिँ सर्भाइभल केसहरू चाहिँ धेरै छ हैन। तपाईँलाई क्यान्सर भयो भने तपाईँहरू नआत्तिनुहोस्, हामीहरू जस्तो मेडिकल्ली एक्सपर्ट मान्छेहरूका तपाईँहरू आउनुहोस्, हामी तपाईँलाई राइट सल्लाह दिन्छौँ र तपाईँलाई केमो लिनुपर्ने, तपाईँलाई अपरेसनै गर्नुपर्ने त्यो सिनेरियो आयो भने मात्र हामी तपाईँलाई एलोपेथीमा चाहिँ रेफर गर्छौँ।